सबै मोबाइल युजरहरूले कहिले न कहिले यो प्रब्लम फेस गर्नु परेको हुन्छ र यसले गर्दाखेरि हजुरहरूले ठुलो मूल्य तिर्नुपर्ने पनि हुनसक्छ। तर सानो कुरा हजुरहरूलाई जानकारी भयो भने यो प्रब्लम हजुरहरूले निःशुल्क सल्भ गर्न सक्नुहुन्छ, आफैले घरमा बसी बसी सल्भ गर्न सक्नुहुन्छ। 95% यो प्रब्लम जुन छ हजुरहरूले आफैले सल्भ गर्न सक्नुहुन्छ। 5%को लागि मात्रै हजुरहरूले यो कनेक्टर र केबल चेन्ज गर्नुपर्ने हुनसक्छ। यहाँ स्क्रिनमा देखाइरहेको छ liquid detected in lightning connector भनेर। यो कनेक्टरमा लिक्विड डिटेक्टेड छ भन्छ। कहिलेकाहीँ यहाँ मोइस्चरहरू जमेको कारणले पनि यो इन्फर्मेसन दिइरहेको हुन्छ। त्यस कारणले गर्दा यो भिडियो पुरा हेर्नुहोला र हजुरहरूले एक एक सेयर पनि गर्नुहोला र फेभरेट्समा राख्नुहोला। कुनै न कुनै दिन हजुरहरूलाई यो काम दिन्छ। ठुलो एन्ड्रोइड फोनहरूमा पनि यो कुरा हुन्छ भने आइफोन युजरहरूले त धेरै जसोले फेस गर्नुभएको पनि होला। यसका लागि हजुरहरूले नर्मली कपास लिनुहोला र राम्रोसँग यसलाई सफा गर्नुहोला। यो जुन हाम्रो कनेक्टर छ एकदम राम्रोसँग सफा गर्नुहोला। त्यसपछि लाइटनिङ भए पनि टाइप सी भए पनि यसलाई पनि एकदम राम्रोसँग सफा गर्नुहोला। यति मात्रै गरेर हुँदैन है, हजुरहरूले त्यस पछाडि घाममा सुकाउने ओर्ने गर्नुभएको छ भने त्यो कहिले पनि नगर्नुहोला। मात्र फेनको हावामा यसलाई 30 to 45 minutes छोडिदिनु होला। फेन फुल स्पिडमा खोलेर दुइटैलाई, फोनलाई पनि डाटा केबललाई पनि हजुरहरूले यसरी राखिदिनु होला। त्यस पछाडि चार्ज गरेर हेर्नु होला, हजुरहरूको यो प्रब्लम लगभग 95% सल्भ हुन्छ। यदि यो प्रब्लम यति गर्दा पनि सल्भ भएन भने चाहिँ हजुरहरूको कि त यसको प्रब्लम हुनसक्छ कि त यसको प्रब्लम हुनसक्छ, रिपेयर नै गर्नुपर्छ। तर मेरो अनुभवको आधारमा र अहिलेसम्म सल्भ भएको इस्युहरूलाई हेर्दाखेरि 95% चाहिँ हजुरहरूले यो प्रब्लम पैसा खर्च नगरिकन सल्भ गर्न सक्नुहुन्छ र यो कुराले हजुरहरूको ठुलो पैसा बचत हुन पनि सक्छ, किनकि यिनीहरूको चेन्ज गर्दाखेरि ठुलै कस्ट लाग्छ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो प्रोफाइललाई फलो गर्न नबिर्सिनु होला। हवस् त, धन्यवाद।